यो ब्लकमा चाहिँ कुन कस्तो खालको फुलहरू राख्नु भएको छ?
यसमा चाहिँ हामीले प्रायः जस्तो एन्जिला नै छ। हजुर।
ए, यसमा चाहिँ?
हजुर, एन्जिला नै छ।
ए, नयाँ ब्लक बनाउनु भएको है?
हजुर।
ए ल।
यहाँ चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ, बहिनीहरू, उहाँहरूले नि।
यो हजुर, नमस्ते नमस्ते। धमाधम छ होइन? मैले डिस्टर्ब त गरिनँ नि?
हजुर।
ए, यो चाहिँ माटो जस्तो।
यो चाहिँ हजुर,
यो के के मिसाउनु भएको छ यसमा?
यो चाहिँ मल र माटो मात्रै। यो चाहिँ गोदावरीको लागि चाहिँ अलिक फरक तरिकाले हामीले रोप्नुपर्छ।
ए, यो अहिले गोदावरी फुल रोप्नु हुँदैछ।
हजुर हजुर।
ए, यो मल चाहिँ कतिको पाकेको हुनुपर्छ?
यो चाहिँ पाकेको हुनुपर्छ, एक वर्ष पुगेको मलहरू हुनुपर्छ।
एक वर्ष पुगेको।
हजुर हजुर
हजुर। ए, अहिले गोदावरी तयारी हुँदैछ
हजुर, गोदावरी पनि रोपिँदैछ। अनि यो चाहिँ हाम्रो सबै नै यो के अरे एन्जिला फुलहरू हो।
यहाँ चाहिँ।
हजुर।
हजुर, यसको पनि प्रजाति हुन्छ?
यसको धेरै किसिमको फुलहरू कलरहरू छ, प्रजाति छ।
हजुर हजुर।
यो चाहिँ बेल्जियम भेराइटीको चाहिँ यो हो।
ए, यो बेल्जियम भेराइटी।
हजुर, यो बेल्जियम भेराइटीको सबै।
ए, यो सबै। हजुर।
हजुर
ए, साह्रै राम्रो बनाउनु भएको छ तपाईँहरूले यो।
हजुर। यो यसमा पानी स्प्रे पनि अहिले हामी पछाडि हेरौँ होला होइन।
ए हुन्छ, हामी यसलाई भरे प्रयोग नै गरेर हेरौँ न एकपटक है।
हस् हुन्छ, पहिला यो हेरौँ।
ए हजुर, खर्चिलो चाहिँ निकै खर्चिलो व्यवसाय हो नि यो।
हजुर, यो एकदम हाम्रो लगानी चाहिँ धेरै नै परेको छ सर।
हजुर।
अब यो चाहिँ रेड मिपल भन्छ।
ए, यसलाई हजुर
हजुर, यो रेड मिपल चाहिँ एकदम होटलतिर बेसी जस्तो होटलमा रेस्टुरेन्टतिर जाने हो। यो चाहिँ अलिकति महँगो फुलहरू हो।
हजुर।
यो चाहिँ एकदमै महँगो फुलहरू हो।
ए, यो चाहिँ तकरिबन यो जस्तो हेर्दाखेरि सानो छ होइन, तर यसलाई जस्तो बजार मूल्य चाहिँ कति जति पर्ला अहिले यतिकै हामीले कसरी किन्नु?
हजुर। यो हामीले 2-3 इन्चकोलाई चाहिँ हामीले 1000 रुपियाँसम्म हामीले बिरुवा ल्याउनुपर्छ।
हजुर,
हजुर, त्यसलाई बेच्दै जाँदाखेरि अब बढाउँदै जाँदाखेरि चाहिँ यतिकोलाई चाहिँ हामीले 5000सम्मको बोटहरू हुन्छ।
यो बढाउन पनि त निकै समस्या हुन्छ होला, एकदमै समस्या।
हजुर, समस्या छ। यो चाहिँ गर्मीमा पनि हुन्छ।
ओह, तपाईँहरूले फेरि यहाँ नौलो प्रयोग गर्यो
हजुर हजुर, यो चाहिँ सुनखरी। हजुर हजुर, यो मेरो हस्बेन्डको हो।
सुनाखरी, यो कसको दिमाग यो? ए, हजुरको हस्बेन्डको दिमाग।
हजुर,
यसो गर्दा चाहिँ यो अझ राम्ररी आयो कि कस्तो के भयो यसमा?
एकदम राम्रो। यसलाई हामीले नर्सरी राखेपछि चाहिँ अलिकति सुन्दरता पनि हामीले सजावटमा पनि राख्नुपर्छ।
अब यो पेसै सजावट सम्बन्धी हो होइन?
हजुर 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 हजुर
ए, निकै ठुलो बनाउनु भएको छ नि यतापट्टि यो ब्लक पनि होइन?
हजुर,
यो चाहिँ यस्तो यस्तो ब्लकहरू कति छ यहाँ? यसो अब टनेल भनौँ कि ब्लक भनौँ, यसलाई मैले के भन्ने?
यसलाई टोनेलै हो सर।
टनेल।
हजुर, यो साइडमा चाहिँ हाम्रो 5वटा छ।
कतिवटा टनेल छ यो साइडमा चाहिँ? 5वटा छ नि।
हजुर, यस्तै ठुल्ठुलो आफ्नो आफ्नो ठाउँमा ठुल्ठुलो 5वटा छ।
ए हजुर, एकदम मजाले सजाउनु भएको रहेछ यस्तो हेर्दा पनि होइन, हेर्दा पनि आनन्द।
हजुर, यसमा यो सबै बेल्जियम। हजुर हजुर
यो छेउछेउमा सुनाखरी नै हो?
हजुर, त्यो चाहिँ अर्किड हो सर।
ए, अर्किड।
हजुर, त्यो चाहिँ अर्किड हो।
हजुर। ए, लगानी चाहिँ जस्तो अब मैले हजुरसँग अलिकति बुझ्न खोजेको, हुन त अब जस्तो फुल व्यवसाय अलिकति खर्चिलो पनि हुन्छ होइन, लगानी धेरै जान्छ।
हजुर हजुर हजुर, यो चाहिँ हामीले दसैँ तिहारको लागि चाहिँ यो चाहिँ हामीले गोदावरीलाई चाहिँ हामीले यसरी सजावटमा हामीले ल्याइसकेको छौँ।
जस्तो यो ए हजुर, यो दसैँ तिहारको लागि।
दसैँ तिहारको लागि तयार बनाएको हो यो दसैँ तिहारको।
हजुर, यो राम्रो बिक्छ, मजाले बिक्छ?
हजुर, यो सबैभन्दा राम्रो त गोदावरी नै हो नि त।
ए, सबैभन्दा राम्रो चाहिँ।
हजुर, यो मन्टिफोरा भन्ने चाहिँ हामीले योपालिदेखि रोपेको छौँ।
हजुर। ए, यो नयाँ।
अनि नयाँ नयाँ भेराइटीको। हजुर, योहरू चाहिँ।
हजुर। ए, यो जस्तो अब यो पछि तयार भइसके पछाडि दसैँ तिहारमा यो कसरी जान्छ, यो कतिसम्म जान्छ?
हजुर, यो मन्टिफोराहरू चाहिँ अलिकति महँगै पर्छ। यिनीहरू चाहिँ 400 रुपियाँ यस्तो 500 रुपियाँ होइन।
हजुर
अलिकति बुझ ठुलो गमला सबै गरेर बुझ हेरिसकेपछि चाहिँ 800सम्म 500सम्म जान्छ।
हजुर
सानोबाट चाहिँ हामीले 200 रुपियाँ। अब यो चाहिँ अब बच्चा चाहिँ हामीले सिडलिङ चाहिँ हामीले 50 रुपियाँ गोटाहरू बेच्छौँ।
हजुर। ए, यो चाहिँ।
हजुर
हजुर। ए हजुर, यो जस्तो अब देख्दाखेरि चाहिँ अब कतिपयलाई लाग्दो होइन, महँगो पनि लाग्दो, तर मेहनत त साह्रै धेरै छ कि क्या?
हजुर, धेरै मेहनत छ। मेहनत बोक्ने अनि फुललाई चिन्ने फुल प्रेमीहरूले चाहिँ यो कामहरू गर्नु सकिन्छ, लानु सकिन्छ, रोप्नु सकिन्छ।
हजुर हजुर।
अनि कतिले त अब फुलमा किन पैसा हाल्ने, यत्रो महँगो भन्ने हुन्छ। उहाँहरूलाई पनि एउटा ऊर्जाहरू उत्साहहरू दिएर हामीले चाहिँ यो फुललाई यसरी, यो फुल चाहिँ यस्तो फुल छ होइन, थोरै पैसाले अलिकति किनेर रोप्नुहोस्। त्यो फुल फुलेपछि तपाईँलाई एकदम आत्मा मनोरञ्जन खुसी हुन्छ होइन।
हजुर,
अनि खुसी भएको कारणले फेरि ल्याएर रोप्नु मनपर्छ। अनि त्यसले बानी हुन्छ, तपाईँले रोप्नुहोस् न यसरी भनेर म त्यस्तो पनि भन्ने गर्छु।
त्यसरी भन्नुहुन्छ है।
हजुर,
जस्तो अब यो यस्तो हो नि त, यो फुलसँग खेल्नु भने त प्रकृतिसँगै खेल्नु, रमाउनु।
खेल्नु हो। हजुर हजुर,
यो जस्तो अब तपाईँ अहिले कति वर्षको हुनुभयो, सोध्न मिल्छ?
मिल्छ, किन उमेर आफ्नो उमेरलाई होइन।
हजुर,
म त 51 पुगिसकेँ सर। हजुर हजुर
51 पुग्नुभयो, तर परिश्रमले त्यति देखिनुहुन्न।
हजुर। मलाई सबैले त्यसो भन्नुहुन्छ, कुन धान्नु आफै खट्छु।
आफै खट्नुहुन्छ
अनि भाइ बहिनीहरू हुनुहुन्छ, मेरो हस्बेन्ड, हामी फ्यामिली नै खट्छौँ।
सबै? हजुर
अब म ठुलो भएर बस्दिनँ, किनभने हामी कृषकको छोरी हो, किसानी हौँ होइन।
हजुर,
हामी सानो ठुलो भनेर अलिकति स्ट्यान्डर्ड हुनु हामीलाई मन पर्दैन। हामी किसानको छोरी होइन, वास्तविकमा रहने हो हामी, र म माया गरौँ।
जे छ वास्तविकतामै रमाउँ होइन, जस्तो माटोसँगै रमाउँ, माटोलाई माया गरौँ होइन।
हजुर, यसमा चाहिँ हामीले बिरुवाहरू छ, यही एन्जिलाहरू छ, अनि एन्जिलाको कटिङहरू राख्ने ठाउँहरू छ यसमा चाहिँ।
हजुर, ए हुन्छ, हामी हेरौँ न है। जस्तो यसलाई चाहिँ कटिङद्वारा पनि बिरुवा बनाउन सकिन्छ?
हजुर, यो कटिङद्वारा नै निकाल्नु सकिन्छ।
ए, यो चाहिँ कटिङद्वारै निकाल्नु भएको।
हजुर
ए, जस्तो यो सानोमा फुल्यो नि, यो यति सानोमा नि फुल्छ यो?
हजुर, फुल्छ, यो हाइब्रिड हो नि त यो।
ए, हाइब्रिड।
हजुर,
हजुर। ए ए ए अनि मलाई यतापट्टि अलिकति अब यो देखाइदिनुहोस् ल, यो जस्तो।
अनि यो चाहिँ अब मदर झ्याङ चाहिँ त्यहाँ पराएको भयो सर।
हजुर, यो परको। हजुर हजुर,
हजुर, त्यो पराएको चाहिँ मदर झ्याङ। अब त्यो त्यहाँबाट चाहिँ हामीले बच्चाहरू कटिङ गरेर चाहिँ हामीले यसरी रोप्छौँ।
यसरी यहाँ त बालुवा छ नि।
बल्लमाथि नै राख्ने हो सर यो।
ए, यसलाई बालुवामाथि नै राख्ने हो?
हजुर
ए ए, तपाईँले यसरी गरिरहनु हुँदाखेरि होइन, ट्रेनिङहरू पनि लिनु भएको छ कि यो आफ्नै आफ्नै अनुभव
हजुर, यो त हाम्रो अनुभवले, आफ्नै अनुभवले प्रायः मैले भन्दाखेरि मेरो हस्बेन्डले चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ।
उहाँले गर्नुहुन्छ है?
हजुर, उहाँलाई चाहिँ आइडिया छ।
उहाँलाई आइडिया छ।
हजुर, म चाहिँ यसो रिटर्नमा यसो बोलिदिने दिने यस्तै कामहरू गर्छु सर।
हजुर।
चाहिँ हट भनेको चाहिँ अब हट हाउस भन्ने नै तातो तापक्रम दिने हो सर।
ए, तापक्रम दिने।
हजुर, कति फुललाई चाहिँ तापक्रमले चाहिँ उमार्ने काम, छिटो बढ्ने कामहरू गर्छ सर।
ए ए, यहाँभित्र चाहिँ यसरी उमार्नु हुँदैछ।
हजुर, यो चाहिँ बेगुनियाको सिटहरू हो।
ए, बेगुनियाको सिडहरू नि।
हजुर,
यसलाई चाहिँ यो अनिवार्य छ
यो अनिवार्य छ तातो।
तातो?
हजुर, यो किनभने चिसो ठाउँ भएको कारणले गर्दा यसलाई तापक्रम अलिक कम्ती हुन्छ, अनि तापक्रमको लागि चाहिँ हामीले यसरी राख्छौँ।
हजुर, यसरी यो तापक्रम म्यानेज गर्नुभएको छ।
हजुर,
ए, जस्तो यो कति डिग्री जति तापक्रम बनाउनु पर्छ होला यसको, त्यो याद छ हजुरलाई?
त्यो चाहिँ मलाई थाहा छैन, उहाँ हस्बेन्डलाई नै थाहा छ सर।
हजुर। ए, उहाँ हुनुहुन्छ हजुरको हस्बेन्ड?
हजुर हजुर,
दाजु नमस्ते। आज हजुरको नर्सरीमा आइपुग्यो है।
हजुर हजुर।
हुन्छ, मैले उहाँ दिदीसँग कुरा गरिरहेको थिएँ। यो मलाई यसको चाहिँ अलिकति प्राविधिक पाटो थोरै भनिदिनुहोस् न, यो के पो भन्नुभएको थियो?
यो चाहिँ हट हाउस छ, तातो तापक्रम दिने
हजुर, तापक्रम मिलाउने।
हिट दिनुको निम्ति
हिट
हजुर
यो चाहिँ अब कति बाहिरबाट त्यो हुस्सेहरूले पनि यसलाई असर पर्छ, त्यसले गर्दाखेरि कति चाहिँ अब चिसोले गर्दाखेरि असर पर्ने हुँदाखेरि चाहिँ यसलाई चाहिँ त्यो हिट मेन्टेन गर्नुको लागि चाहिँ यो बनाएको हो।
हजुर। ए, यसमा लगभग कति डिग्री सेन्टिग्रेड हुन्छ होला हिट चाहिँ?
यसमा 30, 40, 45 यस्तै हुन्छ, त्यो वेदर अनुसारले यो हिट उयो उत्पन्न हुन्छ। यसमा चाहिँ अब घाम अलिकति बढी नै हुन्छ दिउँसोको दिनमा अब त्यो, र पनि अब अरू बेला चिसो हुँदाखेरि चाहिँ यसमा चाहिँ त्यो नियन्त्रण धेरै उयो लाग्छ त्यो ठन्डीलाई चाहिँ, त्यसले गर्दा हुस्सेहरूलाई पनि नियन्त्रण गर्छ, त्यसले गर्दा चाहिँ यो बनाएको यसको।
ए ए, त्यति चाहिँ। हजुर। अघि अब यहाँ कुरा हुँदै थियो होइन, जस्तो प्राविधिक पाटो चाहिँ मेरो श्रीमानले गर्नुहुन्छ, म चाहिँ अब रिटेलिङ गर्छु अथवा म्यानेजमेन्ट म गर्छु भन्ने कुरा पनि आयो।
हजुर हजुर।
जस्तो हजुरहरूको जस्तो अब श्रीमान श्रीमती व्यवसाय बिहे गर्नुभन्दा अगाडिदेखि नै गर्नुभएको थियो कि बिहे गरे पछाडि सँगै सुरु भएको हो त?
होइन, पछाडि बिहा पछाडि चाहिँ
यस पछाडि।
बिहे पछाडि नै है।
हजुर,
हामी चाहिँ
ए
पहिला त हाम्रो यो पर्दाखेरि होटल व्यवसायहरू यस्तो
होटल व्यवसाय हो।
हजुर।
बङ्गुर पाल्नु त्यो थियो। अहिले चाहिँ हामीले यो नर्सरीपट्टि चाहिँ अब बङ्गुरहरू सबै मासेर चाहिँ यो नर्सरीपट्टि चाहिँ हामी चाहिँ अघि बढेको।
ए, बङ्गुर पनि पाल्नुभयो?
हजुर,
कति वर्ष जति गर्नुभयो बङ्गुर पालन चाहिँ?
बङ्गुर चाहिँ हामीले 51 सालदेखि चाहिँ हामीले लगभग 80 सालसम्म यो कोरोनासम्म चाहिँ पाल्यौँ।
गऱ्यौँ
कोरोनादेखि यता घाटा लगाएर हामीले त्यसलाई पनि बन्द गरेर हामी दुईजनाकै अब यसमै हामीलाई खुसी छ, हामी यसमै बढाउँ, लगानी लगाउँ भन्ने हाम्रो सल्लाह भएर हामीले यसलाई अझै बढाउने प्रयासमा भएको हो।
अझै बढाउँदै हुनुहुन्छ।
हजुर, यहाँनिर चाहिँ हाम्रो अन्डरग्राउन्ड चाहिँ ट्याङ्की छ।
ए, पानी व्यवस्थापनको लागि चाहिँ यहाँ राख्नु भएको छ ट्याङ्की।
हजुर हजुर,
ए ए, कति क्षमताको ट्याङ्की राख्नु भएको छ अहिले?
यो चाहिँ 25,000 होइन, यो 24,000।
यसले पानी पुग्छ यहाँबाट यति नर्सरीलाई?
यहाँ यो उसलाई चाहिँ पुग्छ।
हजुर।
अनि अलिकति स्केच गर्दै नै हामीले पानीहरू लाउने गरेका छौँ।
ए हजुर। जस यो तपाईँले एकदमै व्यवस्थित बनाउनु भएको रहेछ नर्सरी चाहिँ।
हजुर। यो चाहिँ अहिले हाम्रो ट्याङ्की चाहिँ यहाँ मुनि छ, अन्डरग्राउन्ड ट्याङ्की छ।
ए, यसको मुनि चाहिँ ट्याङ्की। हजुर।
ट्याङ्की छ। अब यो पानी छ छैन होइन, अब पानी छ, अहिले पानी कम्ती छ।
हजुर।
मलाई मेरो हस्बेन्डले सिकाउनु हुन्थ्यो, अहिले पानी कम्ती छ भने चाहिँ यो मिटर हो, यो मिटर तल आएको छ, पानी जति बढ्दै आयो यो मिटर चाहिँ उँभो उँभो आउने गर्छ।
हजुर। यो चाहिँ होममेड मिटर, आफ्नै प्रयोग।
हजुर, आफ्नै प्रयोग। अब पानी कति छ छैन त्यहाँभित्र त हेर्नु अब असम्भव छ, सकिन्छ।
सकिँदैन। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो मिटरबाट चाहिँ हामी हेरेर उहाँले नै पानी लाउनुहुन्छ।
हजुर।
मोटरहरू यहाँ मुनि मोटर छ नि सर।
हजुर, यसको मुनि। हजुर।
हजुर, यो मुनि मोटर छ होइन, मोटर चाहिँ ठुलो हेभी भएको कारणले गर्दाखेरि चाहिँ यसमा लगाउने, यो यसमा चाहिँ बत्ती छ करेन्ट।
हजुर। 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 हजुर।
अनि यो यसले चाहिँ यो लाइटबाट चाहिँ यसबाट चाहिँ यो फ्याल्ने, मोटर चलाएपछि पानी फ्याल्ने, अनि पानी फ्यालेपछि चाहिँ मोटर यो हाम्रो स्प्रेहरू चल्छ, अनि यो आउने, यो पानी चाहिँ आउने हो यो चाहिँ।
हजुर। हजुर। ए हजुर। ए यो चाहिँ ए
हजुर, यो चाहिँ आफ्नो यो मुहानबाट पानी आउने, एउटा मोटरबाट आउने, त्यस्तो छ सर, दुईवटा।
हजुर, यसरी त्यो आफूले म्यानेज गर्नुभएको छ त्यसरी।
हजुर
ए यतापट्टि चाहिँ यो यसलाई चाहिने पत्करहरू मलहरू हो?
हजुर, यो चाहिँ हाम्रो एन्जिलिया फुलको लागि हो सर।
ए एन्जिलिया फुलको लागि।
हजुर,
यो चाहिँ लिन कहाँ जानुपर्छ? जङ्गलमै जानुपर्छ जान त?
जङ्गलमै, हजुर, जङ्गलमा हामीले रोजगार लगाएर हामीले योहरू चाहिँ बटुलेर हामीले ल्याउने गर्छौँ।
यो चाहिँ अनिवार्य छ नि होइन?
अनिवार्य छ,
यो भएन भने एन्जिलिया फुललाई हुँदैन।
छैन। अब गाईको मल फिट्नु भएन यसमा, अनि त्यसले हुँदैन।
गाईको मल चाहिँ प्रयोग गर्नै हुँदैन यसमा?
हजुर, पत्कर मल चाहिँ हुनुपर्छ।
गाईको मल प्रयोग गर्दा चाहिँ के असर गर्ने रहेछ?
यो एन्जिलालाई चाहिँ गाईको मल प्रयोग गर्नाले चाहिँ फुलहरू फस्टिँदैन, राम्रो हुँदैन, कुने हुन्छ, मल चाहिँ सहँदैन।
हजुर। हजुर। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले गाईको मल चाहिँ त्यो लगाउँदैनौँ।
ए ए ए हजुर। यता तल पनि यही साइजको बनाउँदै हुनुहुन्छ यो तलपट्टि?
हजुर, यो चाहिँ नयाँ हो,
हजुर। ए यहाँ आउँदा त गुमुक्क तातो हो नि त फेरि।
तातो। हजुर, यहाँ चाहिँ झापामा बसेको जत्तिकै हुन्छ।
यो चाहिँ तातोकै लागि तयार गर्नुहुँदैछ?
हजुर, तातोकै लागि। हजुर, यहाँ चाहिँ विशेष गरेर कतिवटा फुललाई चाहिँ तातो गुमुक्कै भरेको हावाहरू नलाग्ने, चिसोहरू नपस्ने होइन, त्यस्तोको लागि चाहिँ यो चारैपट्टि चाहिँ यस्तो पालाहरू हामीले वरिपरि यसरी लगाएपछि चाहिँ यसले चाहिँ हट तातो दिने गर्छ।
ए हजुर। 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 ए तातो दिन्छ यसले चाहिँ।
हजुर, यो वरिपरि नै यो हटहाउस नै प्रयोग गरिन्छ।
जस्तो अन्त चाहिँ जस्तो अरू प्लास्टिकले चाहिँ तपाईँको परावर्तन गर्ने भयो, किरणलाई बाहिर फ्याँक्ने भयो, यसले चाहिँ तान्ने भयो, हिटलाई तान्ने भयो।
हजुर, तान्ने भयो। हजुर हजुर,
ए यो पनि जरुरी छ किन?
जरुर छ। हजुर,
यो कति हाइट भन्नुभयो समुद्री सतहबाट करिबन?
1700 हाइटमाथि पर्छ।
1700 हाइटमा।
हजुर
1700 हाइटमा पनि तपाईँले यति मजाले गर्नुभएको छ है।
हजुर हजुर, यो चाहिँ हामीले खार्दैछौँ नि यो तलसम्म।
हजुर।
यो चाहिँ हामीले 6 रोपानीमा चाहिँ फेरि नयाँ योजना छ सर,
ए यो तल चाहिँ छरोपनीमा नयाँ योजना ए ए ए
तयार गरेको। हजुर, अब यहाँदेखि अझै टनेल बनिन्छ सर।
हजुर।
हजुर
यसो गर्दा लगानी त फेरि प्रशस्तै हुने भयो नि होइन?
हजुर, हाम्रो जति पनि कमाएको फुलबाट आएकोहरू चाहिँ फुलमै नै इन्भेस्ट गरिरहेको छ
हजुर। आफ्नो घर खर्च चलाएर
चलाएर
जति आम्दानी हुन्छ सबै यही प्रयोग गर्दै हुनुहुन्छ।
सबै। हजुर,
भनेपछि मोटामोटी वार्षिक हिसाब आजसम्म भएको छैन।
त्यस्तो छैन, हाम्रो जति अब फुलमै नै गइराखेको छ।
हजुर।
हजुर,
इन्भेस्ट चाहिँ कति जति भइसक्यो होला अहिले यसो अनुमान गर्नुहुँदाखेरि?
यो हाम्रो 150 चाहिँ क्रसै गरेको छ।
ए 1.50 चाहिँ क्रस गरिसक्यो।
हजुर
जस्तो यो तलतिर चाहिँ छरो पनि भाडामा लिउँ भन्नुभयो होइन, यो चाहिँ आफ्नो निजी हो यहाँको चाहिँ?
हजुर, यो चाहिँ निजी हो। हजुर हजुर,
ए यो चाहिँ निजी। ए ए अहिले जम्मा जमिन चाहिँ कति नर्सरीमा प्रयोग भयो टोटल, जस्तो त्यो तलतिरको छरो पनि सहित गर्दा?
टोटल 6 7 8 रोपानी भनेपछि उता 10 रोपानी गर्दाखेरि त्यही 22 रोपानी जस्तोमा चाहिँ हाम्रो।
हजुर। ए 22 रोपनी जतिमा?
हजुर
ए साह्रै धेरै लगानी गर्नुभएछ हौ।
हजुर,
यो पानी एकचोटि यसलाई हामी प्रयोग नै गरेर हेरौँ ल, कसरी पानी चाहिँ सिँचाइ हुने रहेछ भनेर।
हस् हस्,
यहाँभित्र आएर यसो फुल हेर्न थालेपछि निस्किनै मन लागेन।
हजुर, एकदम त्यही त, हामीलाई शीतलता
हजुर।
हजुर।
हामी यो फुलबाट पाउँछौँ। आनन्द आउँछ, एकदम आनन्द।
एकदमै आनन्द नि होइन?
हजुर। अहिले हाम्रो सयपत्री दसैँको लागि, तिहारको लागि सयपत्री पनि तयार।
ए यो तलको चाहिँ सयपत्री सबै परैसम्म।
हजुर हजुर।
ए कति जति तयार गर्नुभयो यसपालि?
यो त हामीले 24-25 हजार चाहिँ तयार गरेर हामीले दिँदैछौँ।
ए साँच्चै मजाले प्रयोग गर्नुभएको छ नि त यो डिललाई पनि होइन?
हजुर
सयपत्री जस्तै यो यसको बजार चाहिँ कता छ तपाईँहरूको फुल? अब तपाईँहरूले यति धेरै चाहिँ लगानी गरेर यति धेरै प्रजातिको फुलहरू छ होइन, बजार चाहिँ कहाँ छ तपाईँहरूको?
हजुर। हामी चाहिँ बजार लाने गर्दैनौँ।
हजुर।
हाम्रो चाहिँ यो यहीँबाट नै नर्सरीको छ, काठमाडौँ जान्छ, ताप्लेजुङ जान्छ, धनकुटा जान्छ होइन, पोखरा जान्छ, इलाम यता धनकुटा यता राजा रानी भन्ने ठाउँ रहेछ नि त्यतातिर, अनि तेह्रथुम, यो पाँच थर सबैतिर चारैतिर जान्छ।
ए ए ए हजुर हजुर। ए सबैतिर जान्छ होइन?
इन्डियाबाट पनि आएर लानुहुन्छ।
ए इन्डियातिर पनि लानुहुन्छ?
हजुर।
ए भनेपछि तपाईँहरू रिटेल भन्दा पनि प्रायः होलसेल नै ज्यादा गर्नुहुन्छ?
होलसेल रिटेलमा चाहिँ अब यो फुलहरू रिटेलमा डिमान्ड भइसकेको छ, यिनीहरू चाहिँ डिमान्ड भइसकेको छ।
ए सबै डिमान्ड भइसक्यो? ए ए ए यो तयारी गरेर पठाइदिनु पर्ने?
हजुर। अब यो मङ्सिरभित्रमा चाहिँ हामीले उठाइसक्छ यो चाहिँ।
ए यो चाहिँ हजुर।
हजुर।
ए
अब यो उठाइसकेपछि चाहिँ हामी अघि हामीले जुन यहाँ कटिङ हामीले बलुवामाथि राखेको थियौँ नि, त्यसलाई फेरि रोप्ने गर्छौँ।
हजुर।
यति बेला फेरि त्यो तयार हुन्छ।
यसको आयु चाहिँ लगभग कति वर्ष हुन्छ?
यो चाहिँ आफ्नो मल होइन, पानी, यसको स्याहार सुसारले चाहिँ अब जान्छ धेरै, अब 15 वर्ष 20 वर्षसम्म आफूले हामीले लगाइराखेको छौँ, अहिलेसम्म छ पुरानो गाछहरू।
हजुर हजुर। अहिलेसम्मै छ नि।
हजुर
ए यो चाहिँ हाम्रो अब सिँचाइको सिस्टम होइन?
हजुर हजुर। यसलाई चाहिँ यसो गऱ्यो अनि यो स्टार्ट गऱ्यो, अनि यसो गर्दा यसो गरेपछि चाहिँ तल सिँचाइको लागि चाहिँ तलदेखि चाहिँ यो भरिँदै लाउँदै लाउँदै आइसकेपछि चाहिँ यहाँसम्म आइपुग्छ,
हजुर हजुर हजुर। ए यहाँ अलिअलि हावा चाहिँ आउनु थाल्यो।
आउँदैछ। हजुर।
ए ए ए यो चाहिँ थोरै पानीले पनि काम भयो।
अब यसमा त यो 5वटा टनलमा छ, अलिक पानी चाहिँ धेरै नै चाहिन्छ सर।
ए पानी चाहिँ अलिक ज्यादा चाहियो तर हजुर
हजुर। अनि स्प्रेडमा जान्छ, अनि सबैलाई मजाले आउँछ पानी चाहिँ। थोरै पानी भए पनि यो स्प्रे चल्दैन।
जस्तो हामी ए थोरै पानी भयो भने त्यसरी चल्दैन।
हजुर। अब चाहिँ
ए ल पानीको सिस्टम चाहिँ सुरु भयो है।
सिस्टम चाहिँ सुरु भयो।
ए ल कस्तो आनन्दले फेरि रे सबै घुम्न थालिहाल्यो नि होइन?
हजुर
मैले थोरै जुम गरेर देखाएँ यसलाई।
हजुर
ल सर यति गरिसकेपछि अब यसमा चाहिँ जनशक्ति कम लाग्यो नि त होइन?
हजुर। कम लाग्यो
यो चाहिँ कहाँ सिक्नुभयो तपाईँहरूले यस्तो यो सिस्टम? यो आफै तयार गर्नुभयो कि अन्यत्र कहीँ देखेर आएर गर्नुभयो?
यो। होइन, यो चाहिँ सबै वैज्ञानिक अब दिमाग भन्नु म खुसी लाग्छ। मेरो हस्बेन्डले नै आफ्नो आइडिया लगाएर चाहिँ यो आफै नै गर्नुभएको हो।
हजुर आफै गर्नुभयो है?
हजुर।
यो सबै आइडिया उहाँकै?
आइडिया आफ्नै हो।
हजुर हजुर
यो सबै बनाउने, यो सबै तयार गरिसक्नु भएको नै उहाँले नै हो।
उहाँले नै।
हजुर।
यो टनेलहरूको डिजाइन पनि उहाँको आफ्नै हो?
आफ्नै डिजाइन हो, आफै गर्नु।
ल यसरी गरेपछि त परेको पानी जस्तो सर अब कति मजाले भिज्यो होइन?
हजुर हजुर।
सबैलाई भयो नि त। एउटा यो टनेलमा कति जति चाहिँ यसरी यो लागेको छ यो?
यो पाइपहरू, पाइप स्प्रेहरू।
हजुर होइन भन्ने खोजेको स्प्रिङ्कल कति जति छ यसमा?
यसमा चाहिँ मलाई लगभग यतिवटा छ भनेर चाहिँ मलाई थाहा छैन, उहाँ मेरो हस्बेन्डलाई नै थाहा छ यो बारेमा चाहिँ।
हजुर। जस तपाईँहरूको सिस्टम चाहिँ यो हो।
हजुर।
अहिले हाम्रो सबै टनेलमा यसरी चलिरहेको छ।
चलि नै राखेको छ सर, चलि नै राखेको छ, हेर्नु सक्नुहुन्छ नि।
हजुर। यति गरेपछि त साह्रै आनन्द हो नि त होइन?
हजुर।
पानी बोक्ने मान्छे पनि चाहिएन, पानी परे जस्तो पनि भयो होइन?
चाहिएन, जनशक्ति चाहिँ अलिकति कमहरू लाग्छ। यसरी चलिरहेको छ।
ए सबैतिर एकै लेभलमा।
हेर्नुहोस् त, सबैमा एकै लेभलमा चल्छ। हजुर।
ए यो चाहिँ मलाई साह्रै मजा लाग्यो तपाईँहरूको सिस्टम, यो एकदमै राम्रो लाग्यो।
अब हजुर हजुर हजुर। अब यो एकै लेभलमा छ सबै। यसले चाहिँ अब धेरै नै अब शीतल पानीमा आफूले लगाएको भन्दा अझै एक एक दरमा लाग्छ।
हजुर हजुर।
हजुर
ए यति हुँदा चाहिँ पानी परेको जस्तो पनि भयो नि त होइन?
हजुर
यहाँ त साह्रै गर्मी भयो भने पानी आफै चलाएर आफै बस्दा पनि हुने रहेछ एकछिन शीतलको लागि।
हजुर हजुर
हजुर। ल ए यो यति भयो टनलभित्र मजाले आयो, हामीलाई पनि भिजाउँछ जस्तो छ।
हजुर हजुर हुनुहुन्छ। हजुर
अहिले चाहिँ अब प्रतीक्षा नै गर्नुपर्ने भयो होइन?
हजुर हजुर।
ए
यो फुललाई कति ठाउँमा चाहिँ हामीले यसरी स्याहार सुमार गर्नु पनि भ्याएको छैनौँ।
हजुर
यो पनि बेगुनिया हो सर, यो सिन हो।
हजुर। यो चाहिँ सिन।
हजुर।
ए स्याहार होइन यो लगभग कति 18 रोपनी कति भन्नुभयो नर्सरी?
अब हजुर हजुर
अनि 18 रोपनीमा त यो अब जनशक्ति पनि एकदमै ज्यादा चाहियो होइन?
हजुर हजुर।
प्रत्यक्ष रोजगारी कतिजनालाई दिनुभएको छ अहिले?
अहिले हामीले घरदेखिको बाहिरको 5 जनालाई दिइराखेको छ।
5जनालाई दिनुभएको छ नियमित।
हजुर, रोजगार चाहिँ। हजुर।
ए
हजुर, यहाँ छ।
हुन्छ।
यो चाहिँ सर, यो चाहिँ सिटहरू राखेको छौँ हामीले।
यता ए सिटहरू राख्नु भएको छ यतातिर।
हजुर,
ए ल,
यो चाहिँ सिटहरू राखेको छ, तयारी हुँदैछ।
ए यहाँ तयारी हुँदैछ है। ए ए ए
हजुर, यो चाहिँ योहरू सकुलेन्ट हाम्रोमा चाहिँ अब यहाँनिर छ नि यो जलबेरा, यो के भन्छ बगनबेली होइन, यो बगनबेली चाहिँ अब झापामा चाहिँ बाहिर भन्छ, हामीले चाहिँ यति सेभ गरेर राखिराखेको छौँ सर।
हजुर हजुर हजुर। अब यो बाहिर राख्यो भने त यहाँ त बिग्रिन्छ, मरिजान्छ होइन?
हजुर हजुर, यसलाई टेम्परेचरै हामीले राख्नुपर्छ मिलाएर।
मेन्टेन गर्नु पऱ्यो एकदमै।
हजुर हजुर
ए तपाईँको त यहाँ जस्तो अगाडि गेटबाट छिरेपछि सबै फुलै मात्र रहेछ।
हजुर, फुलै छ हाम्रो व्यवसाय।
हजुर। यो के हो यो ठुलो यो?
यो चाहिँ म्याकोडोना हो यो।
ए ए ए हजुर
हजुर, म्याकडोना यो चाहिँ अब धेरै मान्छेले मन पराउँछ लाली गुराँस के भन्छ।
हजुर
यो चाहिँ वर्षमा 3 महिना चाहिँ ग्याप हुँदो रहेछ, यो फुल्दैन।
हजुर
यो चाहिँ एउटा पौलोमा फुलिदिने, एउटा पत्ता झरिसकेपछि नाङ्गै भएर फुली पनि दिँदो रहेछ।
हजुर। ए ए ए हजुर हजुर
अहिले यो पौलोमा छ नि पत्तामा यसरी फुल्दो रहेछ। अनि म यो फुलहरूलाई हेरेर धेरै खुसी लाग्छ होइन, दुःखमा पनि सुखमा पनि फुलिदिने।
हजुर
अनि अब मान्छे जस्तो लाग्छ मलाई फुलहरूमा चाहिँ, मानिस र फुलहरूमा केही फरक छैन जस्तो। अब कोही फुलमा काँडा हुन्छ, घोच्छ, दुख्छ होइन, मान्छे कोही भनाइ आउँछ, भनाइले पनि धेरैले दुखेको हुन्छ, कोही फुल बास्ना दिने हुन्छ है, कति त्यस्तो हुन्छ फुलमा।
हजुर। छोटो बोल्नुहुन्छ नि कोही कोही त होइन?
र त्यसमा चाहिँ म त्यो के हो मनोरञ्जन गरिरहन्छु नि।
हजुर।
अनि मलाई फुल देख्ने एकदम आनन्द, मान्छेसँग बोल्नुभन्दा म फुलसँग प्रायः जस्तो चाहिँ बोल्ने गर्छु, मलाई आनन्द लाग्छ।
आनन्द लाग्छ।
हजुर,
जीवन के रहेछ तपाईँले यतिका वर्ष अब महसुस गर्नुहुँदा, अनुभव गर्नुहुँदा होइन, जीवन चाहिँ के लाग्यो तपाईँलाई?
हाम्रो जीवन चाहिँ हामी फुल जस्तै नै हो सर।
हजुर।
हामी फुल जस्तो फक्रिदिन्छौँ होइन, खुसी हुन्छौँ, अनि सबैलाई सुवासना दिइराखेको हुन्छौँ, मनोरञ्जन गरिराखेको हुन्छौँ।
हजुर हजुर।
एक दिन हामी त्यो हाम्रो आयुहरू सबै घट्दै जान्छ, मस्तिष्कहरू गल्दै जान्छ नि, फुलको पनि तागत एनर्जी हुँदै जाँदा त्यस्तो हुँदो रहेछ। अनि जब त्यो ढल्छ नि, अनि फुल र मान्छेमा चाहिँ केही फरक जस्तो लाग्दैन सर।
हजुर। लगभग नेचर सेम।
हजुर,
हजुर। सुरुको दिनहरू सम्झिँदा त दुःख पनि लाग्छ होला।
दुःख लाग्छ सर, एकदमै दुःख लाग्छ। तर जे होस्
आफूसँग पर्याप्त चाहिँ अब जस्तो फुलप्रति लगानी गर्ने पैसाहरू नहुँदा होइन,
नहुँदाखेरि अनि तर पनि त्यसमा नै हामी खुसी रहेर नै हामीले काम गरिराखेको छ, नहारिकन।
हिम्मत नहारी गर्नुभयो, अहिले सफलता प्राप्त हुँदैछ।
हजुर, सफलता प्राप्त जे पनि हामीले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ।
हजुर। सङ्घर्ष बेगर त अब जीवनै अधुरो हुन्छ।
अब यहाँबाट यसो हेर्नुभयो भने चाहिँ पारी नयाँ बजार होइन, खोल्मीहरू देख्दै नयाँ बजार देखिँदै यसरी मेघमा थुम्कीहरू हुँदै हुँदै आउँछ।
हजुर हजुर हजुर।
यस्तै गरेर हाम्रो नजिकमा पहिला डिडिसी फ्याक्ट्री थियो यो पहेँलो।
ए यो बन्द भइसक्यो अहिले?
हजुर, बन्द छ अहिले। लुथुङले पहिला 2050 सालमा यो उद्घाटन गर्नुभएको हो, अहिले बन्द छ, स्टाफहरू पनि छैन, अनि त्यसले सुनसान छ।
हजुर। ए हजुर।
हजुर, हाम्रो ठाउँ चाहिँ जे होस् हरियाली छ।
अहिले सुनसान छ।
यो टोलको नाम पनि हामीले हरियाली नै राखेको छौँ, हरियाली।
ए नामै हरियाली टोल राख्नु भएको छ।
हजुर हजुर।
ए हजुर।
अनि यहाँ चाहिँ हाम्रो पहिला सुँगुर फार्मको थियो, सुँगुर थियो।
ए यहाँ चाहिँ
अहिले यसरी नै हामीले फुलहरू, काठपातहरू, मलहरू राख्ने होइन।
सुँगुर पाल्दा पनि अलिकति विरोध त भयो होला नि।
ए सुँगुर पाल्दा पनि त्यस्तो भनाइ निन्दा त आउँछ, घटी कमी आयो होइन, धेरै सङ्घर्ष गर्नु पऱ्यो सर।
हजुर।
त्यो सुँगुर बङ्गुर होटलमा भन्दा मनोरञ्जन र खुसिया चाहिँ अहिले हामीलाई फुलबाट नै दिइराखेको छ, आनन्द छ।
यहीँ आनन्द छ होइन?
हजुर,
अब जस्तो आफूलाई अलिकति तनाव भयो भने पनि यतै फुलतिरै आउने होइन?
अब हजुर हजुर, अब यो टमाटरहरू पनि लगाइराखेको छ।
टमाटर मजाले ल्याउनु भएको छ त।
हजुर, यो रेड मेपल हो यो, अस्ति अघि मैले पर देखाएको देखेँ कि।
ए यो चाहिँ हजुर पर देखाउनु भएको थियो।
हजुर, यो छ सकुलेनहरू छ।
हजुर हजुर
अनि यो बेगुनियाको बिरुवाहरू तयार हुँदैछ।
हजुर।
हजुर
जो साँच्चै राम्रो बनाउनु भएको रहेछ हौ।
हजुर, अब योहरू पनि हामीले यसरी यस्तो यहाँ चाहिँ हाम्रो पार्किङ, हामी कोही बेला हामी श्रीमान श्रीमतीमा मलाई घुमाउनु लैजाऊ भन्छु म होइन, मैले यहाँ पार्किङ बनाएको छु, दो बाटो छ त्यहाँ, तिमी यताबाट हिँड, म तिमी यताबाट हिँड भनेर यो पनि यसरी बनाइराख्नु भयो कि।
हजुर हजुर। यसरी।
हजुर, यता जाने यता जाने, यो यस्तो गरेर यहाँ पनि एउटा पार्किङ जस्तै भइरहेछ।
ए हजुर हजुर। तर तपाईँहरूको साह्रै विचार मिल्ने रहेछ नि त।
हजुर,
होइन, विचार नमिली त व्यवसाय पनि सम्भव थिएन।
अघिको कोरियन प्लान्ट चाहिँ यस्तो हुन्छ सर।
ए, यस्तो हुन्छ नि।
हजुर।
ए हजुर। ए, यसरी अब यसलाई चाहिँ एकदम स्याहार समार गर्नु पर्यो।
हजुर।
अनि मलाई अर्को एउटा कुरा जोड दिनु न ल।
हजुर।
जस्तो के छ भने यसरी अब जस्तो यो पुष्प व्यवसाय अथवा नर्सरी व्यवसाय गर्दाखेरि चाहिँ एकदमै धेरै अब केमिकलहरू पनि प्रयोग गर्नुपर्छ, खेलाउनुपर्छ भन्ने कुराहरू पनि छ नि।
हजुर। केमिकल हामीले खासमा बढी चलाउनु हुँदैन फुललाई चाहिँ, वास्तविकता भन्दाखेरि यो प्रायः जस्तो अर्ग्यानिक हुनुपर्छ फुल, धेरै लामो टिकाउ हुन्छ।
हजुर। हजुर। हजुर।
केमिकल हाल्दाखेरि छिटो मर्ने, छिटो डढ्ने, छिटो हौसिने त्यस्तो हुन्छ।
हजुर। हजुर।
अनि
जस्तो तुरन्त बिक्री वितरणको लागि चाहिँ अब हौसिन्छ होला।
हौसिन्छ। अनि बिस्तारै हाम्रो चाहिँ एक वर्ष नै लाग्छ तयार गर्दाखेरि।
हजुर।
अनि यसलाई मेडिसन भनेको चाहिँ रोकथामको लागि एउटा किराबाट बचाउनको लागि किराको दबाई लाउनुपर्छ होइन। अनि यो फगीबाट लाग्दाखेरि अर्ग्यानिकै हामीले एउटा साफ भन्ने यो फङ्गिसाइडबाट चाहिँ बचाउनको लागि चाहिँ त्यो प्रयोग गर्छौँ हामीले, साफ भन्ने चाहिँ।
हजुर। त्यसरी प्रयोग गर्नुहुन्छ।
हजुर, त्यो एक दुईवटा त गर्नुपर्छ।
हजुर। यो चाहिँ गोदावरी नै हो?
यो चाहिँ हाम्रो मेरिगोल्ड हो, सयपत्री, छोटोमा बुस भएर फुल्नेहरू।
ए मेरिगोल्ड सयपत्री। हजुर। ए, छोटोमा निकै ठुलो गुच्छा भएर।
हजुर, ठुल्ठुलो फुल्ने हो।
हजुर। ए, ठुल्ठुलो फुल फुल्छ।
यो चाहिँ भ्यारिकेटेडहरू यिनीहरू चाहिँ।
यो चाहिँ के भन्नुभयो?
यो चाहिँ पङ्खे फुल हो।
पङ्खे फुल।
हजुर, यो चाहिँ पङ्खा भन्छ नि, हावा अक्सिजन दिने।
हजुर।
अब हामीलाई गरम ज्यादा भयो भने यहाँ आइपुग्यो भने यति मिठो चिसो हावा आउँछ कि सर, यहाँनिर आनन्द आउँछ।
यहाँ हुँदै। हजुर।
अनि यसले यसरी दिएर पनि यसले फल पनि यसलाई हामीले बिउ बिजन पनि दिन्छ है। यहाँ हेर्नुहोस् है।
ए, यो बिउहरू पनि यसैको यो हुँदैछ नि।
हजुर हजुर
ए हजुर। हामीले चाहिँ यसैबाट पनि तयार उमार्न सक्छौँ।
सक्छौँ सर।
हजुर। ए ल, हामी तपाईँको नर्सरी हेर्दै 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 होइन, अब हामीले जहाँबाट सुरु गरेको थियौँ त्यहीँ आइपुग्यौँ।
हजुर हजुर, त्यहीँ आइपुग्यौँ।
आइपुग्न लाग्यौँ।
हजुर,
साँच्चै मजाले चाहिँ चट्ट बनाउनु भएको रहेछ नि त।
वास्तवमा हामीले अब मेरो घर त यस्तै छ होइन सर।
हजुर।
अब हामीले चाहिँ फुलमा लगाव भएको कारणले गर्दाखेरि मैले चाहिँ अब प्राथमिकता त चाहिँ फुललाई दिएको छु।
हजुर।
अनि हामीलाई बस्नु होइन, खानु सबै कुराको सुविधा छ।
फुललाई नै दिनुभएको छ।
तर पनि अब यो सबै मेन्टेन गरिसकेपछि, बनाइसकेपछि अब पेसागतमा हामीले यो पैसाहरू अब घरमै जान्छ।
हजुर।
अनि हामीले चाहिँ एउटा हँस्यौलीमा कैयाको चाहिँ कैया व्यापार गर्दैछौँ हामी चाहिँ।
कैया व्यापार। यता पनि त चट्ट परैदेखि होइन राम्ररी सजाउनु भएको छ।
हजुर छ सर, आउनुहोस् न यता।
कतिपयले त जस्तो अब यो यहाँ सजाउनु भएको छ नि, यही पनि देखेर यहीँबाट पनि लिएर जानुहुन्छ होला नि उठाएर।
हजुर। यो जुन जुन मैले अब डेकोरेसनको लागि यसरी राख्छु, यो पनि बेगुनिया हो नि सर।
हजुर। ए, यो पनि बेगोनिया नै हो नि।
हजुर,
ए हजुर।
यसमा हामीसँग चाहिँ 7-8 कलरको छ।
हजुर।
अनि यही मलाई चाहियो भन्नुहुन्छ, यही मलाई दिनुहोस् भन्नुहुन्छ कि यो कतिलाई चाहिँ अब मन नपरी नछोड्नेले चाहिँ यो पनि लिएर जानुहुन्छ।
हजुर। लानुहुन्छ नि, यही पनि लिएर जानुहुन्छ।
हजुर हजुर, यो महँगो मैले भनिदिँदाखेरि पनि उहाँलाई इच्छा छ भने चाहिँ महँगोमा पनि लानुहुन्छ।
हजुर। यतापट्टि पनि छ नि।
अब हजुर, यो अघिको स्टार, यो चाहिँ पुरानो फुल हो।
हजुर। ए हजुर, कति मजाले फुलेको।
यो उहिले नि उहिले नि भनेर क्या स्टार ह्याङ्गिङ, यो चाहिँ स्टार स्ट्यान्डमै यसरी बस्ने हो यो चाहिँ।
ए, स्ट्यान्डमै बस्छ।
हजुर,
ए हजुर।
अब कृष्णकलीहरू पनि छ।
हजुर।
यो कृष्णकलीहरूको पनि बोट बिरुवाहरू सानो छ। यो 300 रुपियाँ दर्जनको 12वटा मसिनो बिरुवाको चाहिँ यो पनि पाउन सक्नुहुन्छ।
हजुर। ए, 300 रुपियाँ दर्जन यो चाहिँ बाह्रवटाको।
हजुर हजुर,
ए, यतापट्टि हामीसँग के के छ यहाँ चाहिँ?
यहाँ चाहिँ हाम्रो यो चाहिँ मस्टरा, यो मस्टरा छ।
ए हजुर।
मस्टराको अहिले म त्यहाँ देखाइदिन्छु। योहरू पनि प्लान्टै हो।
हजुर। योहरू हजुर।
हजुर, यसलाई चाहिँ यसको चाहिँ मलाई नाम आएन, अलिकति अप्ठ्यारो नै छ यसको नाम चाहिँ, काँडा यो प्लान्टै हो हजुर।
यसलाई के भन्छ? ए हजुर। ए, काँडा हुन्छ यसको? ए हजुर।
अरू यो चाहिँ पेपर्निया, यो पेपर्निया हो।
हजुर।
अब यो चाहिँ जिरेनियम भन्छ नि सर।
जेरेनियम हजुर।
हजुर, यो चाहिँ सिजनेबल मात्रै होइन, सदाबहारको फुल हो यो चाहिँ।
ए, यो चाहिँ सदाबहार।
हजुर,
हजुर। ए यस, यो क्याक्टसहरू पनि रहेछ होइन, क्याक्टस प्रजातिको।
यहाँहरू चाहिँ हजुर क्याक्टसहरू पनि छ प्रजाति।
यस तपाईँले साँच्चै ध्यान दिएर गर्नुभएको छ, एकदम लगाव होइन, एकदमै मेहनत गरेर।
हजुर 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 हजुर
यस यहाँ त समय बितेको पत्तै हुँदैन होला नि।
हजुर हजुर, हामीलाई बिहानदेखिको बेलुकासम्म काम गर्दाखेरि दिन पनि छोटो भएको जस्तो लाग्छ सर हामीलाई, एकदम छिटो बितेको।
हजुर। अझै दिन लम्बिएदेखि चाहिँ हुन्थ्यो भन्ने होइन।
हजुर हजुर
हुन्छ, अब हामी तपाईँसँग कुराकानी गर्दैछौँ होइन।
हजुर
अब यो कुराकानीको अन्त्यमा लगभग आइसक्यौँ। जस्तो अब कस्तो छ भने
हजुर
यो तपाईँ हाम्रो कुराकानी हेरेर होइन, जस्तो अब कतिपय हाम्रो चाहिँ अब नयाँ साथीहरू हुनुहुन्छ, कतिपय हामी पनि अब नर्सरी व्यवसाय गरौँ अथवा चाहिँ घरमै फुल रोपौँ भन्ने साथीहरू पनि हुनुहुन्छ नि कति।
हजुर हजुर हुन्छ।
अनि कतिपय विदेशतिर जाने साथीभाइहरू पनि हुनुहुन्छ, काम पाइएन भनेर।
हजुर यो
तपाईँले मजाले आफै नेपालमै गरिरहनु भएको छ।
हजुर।
तपाईँलाई कहिले विदेश चाहिँ जाउँ अथवा आफ्नो श्रीमानलाई विदेश पठाउँ लाग्यो कि लागेन?
त्यस्तो लागेन, त्यस्तो लागेन, किनभने हामी चाहिँ मातृभूमिलाई नै जोगाउँ होइन, हाम्रो राष्ट्रलाई चाहिँ बचाउँ, अब हाम्रो देश हाम्रै राष्ट्र सुन्दरता देखाउँ होइन।
हजुर। हजुर।
किन हामीले बाहिरबाट फुल ल्याएर चाहिँ कसैलाई दिनु पऱ्यो भने किनेर दिने, आफूले नै हामीले उद्यम गरौँ भनेर म जस्तो आमा दिदीबहिनीहरू सबैलाई सल्लाह दिने गर्छु।
हजुर।
अनि आमा दिदीबहिनीहरूलाई पनि हौसला इन्करेजहरू हामीले दिँदै उहाँहरूले पनि यही पुष्प खेतीमा धेरैजसो काममा यसरी लागिराख्नु भएको छ।
अहिले यो फिक्कल एरियामा, फिक्कल पशुपति एरियामा चाहिँ कति जति होला यो नर्सरीहरू?
हजुर। फिकल पशुपति एरियामा यता पूर्वमा चाहिँ हामीले 55वटा चाहिँ नर्सरी तयार गरिसकेको छ।
55वटा सबैको चलेको छ।
हजुर, हामीले त चलेको छ, तर हामी चाहिँ पुरानो भएको कारणले गर्दाखेरि एउटा डिलर जस्तो बनेको छ सर।
ए डिलर जस्तो हुनुभएको छ।
हजुर, डिलर नै भएको छौँ हामी।
मैले एउटा कुरा हजुरलाई सोध्न भुलेँ, यो व्यवसायमा बाँकी कतिको जान्छ?
हजुर। व्यवसायमा हामीले चाहिँ प्रायः जस्तो यसमा चाहिँ हामीले बाँकी चाहिँ दिने गरेको छैन सर, क्यासै दिने,
क्यासै दिने, बरु थोरै नाफा खाने क्यास दिने।
क्यास दिने। अहिलेसम्म त्यस्तो बाँकी दिने गरेको छैन सर,
बाँकी नदिएपछि त खासै डुबिएन पनि, आफूसँग छ नि त सामान होइन?
डुबेन, किनभने छ। हजुर,
बाँकी दिँदा यो सामान पनि जान्छ, पैसा पनि आएन भने त घाटै घाटा।
जान्छ आएन। हामीले प्रायः जस्तो चाहिँ पैसामै जति पर्छ हामीले त्यही त सानो 50 20 रुपियाँ गोटाको सानो 20 रुपियाँदेखिको अब हामीले यसरी यो अब हामीले 20 रुपियाँमा दिँदैछौँ भने अब यो ठुलो त 1000 रुपियाँ परिहाल्छ सर।
हजुर हजुर।
यो चाहिँ अब 20 त्यो हजारमा त पैसा पुऱ्याउनु सकेन नि त, कतिसँग पैसा हुँदैन, रहर हुँदा हुँदा पनि पैसा हुँदैन नि त।
यो ठुलोहरू। हजुर। हजुर। हजुर।
अनि 20 रुपियाँको पनि लगेर त रोप्नु सक्नुहुन्छ नि त,
त्यही त, अब यो लगेर काम सुरु गर्दा भयो होइन?
भयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ थोरैबाट नै हामीले के अरे हाम्रो महिला दिदीबहिनीलाई पनि यो पुष्प खेतीबाट चाहिँ हामीले यसरी गर्दै अब लगाइराखेको छौँ।
हजुर
अब यस्तो हार्ड स्प्रिङ पल्स पनि छ यहाँनिर यहाँ, अनि त्यसले गर्दाखेरि यस्तोहरू पनि यसले पनि एकदम सुन्दरता देखाउँछ यसरी नै।
हजुर। जस कसैले अब काम गर्न चाहनुभयो होइन, तपाईँ हाम्रो चाहिँ कुराकानी हेरेर सुनेर होइन, तपाईँको नर्सरी हेरेर कसैले काम गर्न चाहनुभयो भने उहाँहरूले कसरी सम्पर्क गर्ने तपाईँलाई?
हजुर हजुर हजुर। हामीसँग अब उहाँको अवस्था कस्तो छ होइन, समाजमा गाउँमा आर्थिक कुराहरू कति कमजोरी छ, उहाँहरूलाई हामीले उहाँको हेरेर दुःख हेरेर हामी लगाउने पनि गर्छौँ।
त्यसरी पनि गर्नुहुन्छ।
हजुर
अनि जस्तो अब नयाँ व्यवसायी, अब भनौँ न हाम्रो भिडियो हेरेपछि धेरै टाढाबाट पनि नयाँ व्यवसाय जोडिन चाहनुभयो भने होइन, तपाईँकोबाट फुल लान चाहनुभयो भने तपाईँको अलरेडी एउटा मार्केट त छँदैछ, तर यो भिडियो सामग्री प्रसारण गरिसकेपछि त अरू धेरैजना पनि इच्छुक हुन सक्नुहुन्छ नि त यो पेसा व्यवसाय गर्न अथवा आफ्नै घर सजाउन होइन, उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर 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 छ। हजुर हजुर हजुर। हाम्रो यो चाहिँ फोन नम्बरबाट, फेसबुकबाट होइन, टिकटकबाट।
हजुर, तपाईँको फेसबुक पनि छ, पेज बनाउनु भएको छ नर्सरीको?
हजुर, हाम्रो सृष्टि नर्सरी फार्म भनेर चाहिँ फिकल पशुपति भनेर चाहिँ हामीले त्यो पेज राखिदिएको छौँ।
हजुर, पेज त्यसरी राख्नु भएको छ।
अनि त्यो पेजद्वाराबाट पनि टिकटकबाट पनि हाम्रो नम्बरहरू छ।
हजुर,
अनि बेसी जस्तो मेरो छोरीले त्यो टिकटकबाट चाहिँ नम्बरहरू लिएर चाहिँ उहाँले चाहिँ अब अनलाइन पनि गरिराखेको छ।
अनलाइन पनि गर्नुहुन्छ।
हजुर।
नम्बर भनिदिनुहोस् न हजुरको।
9804991256 छ। एउटा एनटिसीको चाहिँ 9842710235।
ए हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. हुन्छ।